लासो फ्याफुल्ला मुखमेन्दा। आज चाहिँ हाम्रो यो 2861औँ सोनाम लोछारको उपलक्ष्यमा हाम्रो यो 5 नम्बर जनता बस्तीको टासी च्योलिङ गुम्बाको आज ग्रह शान्ति पूजा राखेको हुनाले ग्रह शान्ति पूजामा चाहिँ हामी उपस्थिति भएका थियौँ र अहिले चाहिँ भर्खरै हाम्रो यो ग्रह शान्ति पूजा सक्ने भन्दा नि बिचमा चाहिँ हाम्रो यो छोकहरू बाँड्ने कार्यक्रम थियो र छोक हामीले खाएर भर्खर बाहिर निस्किँदैछौँ। र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, आखे माम आखे मेमेहरू नाना आलेहरू पोख्नान्दा लासो फ्याफुल्ला।
तामाङ समुदायको लागि आज आउनुको अर्थ चाहिँ धेरै महत्त्व चाहिँ के छ, के विषयमा तपाईँहरू यहाँ धेरै जनसङ्ख्या देख्छु आज?
आज चाहिँ हाम्रो यो तामाङ जातिको एकदम विशेष विशेष यो लोसार कार्यक्रम भनेको चाहिँ हाम्रो महान चाड हो, महान पर्व हो। त्यसले गर्दाखेरि यो सोनाम लोछार भनेको हाम्रो चाहिँ एकदमै नयाँ वर्ष, नयाँ चाड, नयाँ वर्षको हौसला, धर्म संस्कार संस्कृतिलाई बचाउनको लागि हाम्रो आउने हाम्रो भावी सन्तान सन्ततिहरूको लागि पनि हामीले यो हाम्रो संस्कार संस्कृति चाहिँ जोगाइराख्नुपर्छ है भन्ने हिसाबले हाम्रो पर्वलाई चाहिँ हामीले विशेष गरेर यसरी मनाउने गरेका छौँ र आज चाहिँ हामी टासी च्योलिङ गुम्बामा चाहिँ मनाइरहेका।
आज हामी इटहरी वडा नम्बर 5 मा रहेको जानकारी गर्न चाहन्छु। त्यो समुदायको सोनाम लोसार आउँदै गर्दा हाम्रो इटहरी वडा नम्बर 6 का जनप्रतिनिधि रमाला स्याङदन तामाङ हामी माझ हुनुहुन्छ। उहाँसँग हामी केही भलाकुसारी गर्ने क्रममा छौँ र एकचोटि हजुरलाई नमस्कार।
लस्सो फ्याफुल्ला हजुर तपाईँलाई पनि।
आज तपाईँहरूको के विषयमा भेला छ अर्थात् तपाईँ किन आउनुभयो, के विषयमा तपाईँ एउटा जनप्रतिनिधि पनि हुन्छ, किन तामाङ समुदायको विषयमा तपाईँ तामाङ भएको कारणले यो लोसार आउँदै गर्दा आजको दिन चाहिँ के दिन हो र तपाईँ के गर्दै हुनुहुन्छ?
सर्वप्रथम त देश विदेशमा रहनुभएको हाम्रो तामाङ हुल्बा दिदी बहिनी आफन्त इष्टमित्र सम्पूर्णमा यो 2028 61 सोनाम लोसारको मुरीमुरी शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो लोसार सोनाम लोसार भनेको हाम्रो यो नयाँ साल, हाम्रो तामाङहरूको संस्कार संस्कृतिलाई जन्म लिने हाम्रो यो माघ भनेको हाम्रो नयाँ साल हो। आज चाहिँ हामी यो 5 नम्बर गुम्बामा चाहिँ हामी ग्रह शान्ति गर्नु, पूजा आजा गर्नु, गुम्बामा हामी सबै इटहरीभरिको तामाङहरू भेला भएर अहिले हामी यसो खिर प्रसाद ग्रहण गर्दैछौँ र गरिसके। र अहिले हाम्रो यो सोनाम लोसार चाहिँ अब हामीले यो माघको 17 गते इटहरीभरि नै 20 नम्बर वार्डमा भव्यका साथ मनाउँदैछौँ र हाम्रो सम्पूर्ण इटहरीवासीलाई फेरि पनि मेरो सोनाम लोसारको शुभकामना टक्राउन चाहन्छु।
पछिल्लो समयमा केन्द्रबिन्दु इटहरी पनि हो र त्यसमा तपाईँ 6 नम्बर वडाको जनप्रतिनिधि पनि हुन्छ। तामाङ समुदायलाई हेर्ने जनप्रतिनिधिले के के सहयोग गर्नु भएको छ अथवा तपाईँको हेराइ के छ र अझै गर्नुपर्ने कामहरू के के छन्, तपाईँले केही बुँदागत ढङ्गले भन्न सक्नुहुनेछ?
यो क्वेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा म एउटा तामाङको छोरी, इटहरी 6 नम्बर भनेको इटहरी 20 नम्बर भरिको मुटु हो। इटहरी 6 नम्बर वार्डको 6 नम्बरबाट मैले एउटा तामाङको छोरी जनप्रतिनिधि भएर मैले धेरै सहयोग गर्न चाहन्छु। जस्तै हाम्रो तामाङको लागि नगरपालिकामा बजेटहरू पास भएको छ भने म त्यसको लागि लागि परेर उहाँहरूलाई मेयरको अगाडि पनि गइदिन्छु। सकेभर सक्दो हाम्रो तामाङले धेरैभन्दा धेरै सहयोग पाओस् भनेर अलिकति हाम्रो तामाङहरू पनि कहाँ कहाँ जनजाति कता कता हुनुहुन्छ भनेर विषय वारमा हामीले भेला गरेर सोधेर बुझेर तामाङको खातिर मैले लागि परिराखेको छु।
है आज हाम्रो नगरा शान्ति पूजा हाम्रो गुम्बामा, अनि त्यही भएर चाहिँ अहिले हामी यसो ब्रेकमा यसो खाँदैछौँ। अब हामी तामाङ जातिहरूको पर्व सोनाम लोसार आउँदैछ। सोनाम लोसारको सम्पूर्ण देश विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी सोनाम लोसार भन्दा।
फेरि पनि हामी उहाँसँग हाम्रो युवा जोसिला व्यक्तिहरूसँग आज म भेटघाट गर्ने क्रम छ र विशेष गरेर हजुरको परिचय पाऊँ।
लसो फ्याफुल्ला, म सेरप तामाङ,
हजुर कहाँबाट आउनुभयो, कहाँ बस्नुहुन्छ?
म काठमाडौँबाट इटहरीमा आउने क्रममा यहाँ लोसारको कार्यक्रम पनि रहेछ।
हजुर,
यही शुभ अवसरमा चाहिँ सबै हाम्रो तामाङ दाजुभाइसँग भेट्ने अवसर पनि जोडिएको छ र यहाँको तामाङ समुदायले चाहिँ लोसार कस्तो मनाउँदो रहेछ, कसरी हुँदो रहेछ भने त्यो हेर्ने सौभाग्य पनि जोडेको छ। म काठमाडौँबाट आएको।
भनेपछि तपाईँ काठमाडौँबाट चाहिँ लोसारकै लागि तपाईँ इटहरी आउनुभयो?
एक किसिमले हुने भन्नु पर्यो र एउटा संयोग पनि जोडेको हो, त्यही नै मानौँ।
आहा,
र म विशेष गरी इटहरीलाई, यो स्थानलाई चाहिँ माया गर्नेमा पनि पर्छु म।
देश विदेशमा रहने अथवा तामाङ समुदाय तपाईँको भिडियो सुनिराख्ने तामाङ समुदायलाई के भन्न चाहनुहुन्छ लोसारको अवसरमा?
बहुत महत्त्वपूर्ण यहाँले क्वेसन्स राख्नुभयो, जिज्ञासा। विशेष गरी म चाहिँ नेपालमा तथा स्वदेशमा, विदेशमा, प्रवासमा रहनुहुने तामाङ समुदायहरूले हाम्रो यो लोछारलाई हल्ला उत्साहको साथ मनाउनु पर्छ भन्ने मेरो पहिलो प्राथमिकता हो। र आउने न्यू जेनेरेसनहरूलाई, युवा वर्गलाई, युवतीहरूलाई, जुन चाहिँ हाम्रो न्यू जेनेरेसनहरूलाई उहाँलाई चाहिँ हाम्रो तामाङ समुदायको यो संस्कृति, पहिचान होइन, लोछार कसरी मनाउँछन् भनेर चाहिँ उहाँहरूलाई चाहिँ ज्ञानको रूपमा, एउटा शिक्षाको रूपमा दिँदै भोलिको पिँढीले पनि यो संस्कार संस्कृतिलाई र लोछारलाई अझ राम्रो किसिमले, साइन्टिफिक किसिमले डेभलप गर्दै लगोस् र यसलाई चाहिँ हामीले हराउन दिनुहुन्न भन्ने चाहिँ मेरो चाहिँ विशेष उहाँहरूलाई जानकारी पनि हो, सुझाव पनि हो, आग्रह पनि हो। र सबैले देश विदेशबाट हल्ला उल्लासका साथ यो हाम्रो तामाङको लोसार मनाउनुपर्छ र तामाङले सँगसँगै प्रत्येक नागरिकले, समुदायले मनाउँदा नै हुने यो पवित्र चाडको रूपमा हामीले लिनुपर्छ।
धन्यवाद। समय सन्दर्भको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, लास्ट।
तपाईँ विशेष गरेर इटहरीमा आउनु भएको छ, केही दिन अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, यसो मलाई जानकारी दिनुहोस् न।
हजुर, यो एक हप्ता अगाडि चाहिँ म युनाइटेड किङडममा थिएँ। अनि के अरे उहाँ पनि मान्नुपर्छ भन्ने कुरा साथीभाइले गरेको थियो, तर वास्तवमा जुरेकोले हुँदो रहेछ। नेपालमा आएर मनाउने भएर उहाँको चाहिँ क्यान्सल गरेर आज चाहिँ धुमधामको साथमा मनाइँदैछ हाम्रो तामाङले।
लोसारै मनाउनको लागि तपाईँ नेपाल आउनुभयो त्यसो भए?
हजुर, त्यही नै पर्नु गयो, किनभनेदेखि अब उहाँ मान्नुपर्ने हो तर यहाँ आउनु परेको खण्डमा चाहिँ यहाँ नै मान्नु नै पर्छ भन्ने चाहिँ मैले बुझेको छु।
तामाङ समुदाय तपाईँको भिडियो हेर्ने तामाङ समुदाय, देश विदेशमा रहने तामाङ समुदायले एकमुष्ट तपाईँ के भन्न चाहनुहुन्छ?
एकमुष्ट तामाङ सम्पूर्णलाई नमस्कार गरेर भन्न चाहन्छु कि म हाम्रो लोसारमा चाहिँ सबैजना राम्रो गरी मनाऊ, शुभकामना हाम्रो सबैजनाको दुःख कष्ट रोग वेद कष्ट हरनाम भएर जाओस्, संसार सुबिस्ता रहोस् भनेर सम्पूर्ण देशमा रहनुभएका मेरो तामाङ युल्बालाई भन्न चाहन्छु।
इटहरी 5 का अध्यक्ष चन्द्र गोम्देनज्यू हुनुहुन्छ। विशेष गरेर आजको गुम्बा परिषदमा हामीले धेरै व्यक्तिहरूको उपस्थिति, तामाङ समुदायहरू यहाँ उपस्थित देखेको छौँ र विशेष आज के काम के विषयमा उहाँहरू उपस्थित भयो उहाँसँग जानकारी लिनेछु। नमस्कार हजुर,
लसो फेबोला थुजे छे।
आज विशेष तपाईँहरूको यो 5 नम्बर गुम्बामा के भइरहेको छ र के गर्दै हुनुहुन्छ?
हामी चाहिँ 161औं डुल्लो सर्पवर्गको आगमन भइरहेको छ र गडुल वर्गलाई हामीले विदाई गरेर सर्पवर्गलाई हामीले भित्र्याउँदैछौँ। अब आउने दिनमा यो जुन डुल्लोले सम्पूर्ण नेपाल अधिराज्यभरको तामाङ मात्र नभएर अन्तर्राष्ट्रको तामाङ युल्बाहरूलाई पनि यो शुभकामना छ। ज्याबाडानबा। वास्तवमा हामी यो गुम्बाले जुन हामीले आज पूजा गरिरहेको छौँ, हामीले अब आउने दिन शुभ रहोस्, शुभ होस्, हाकेको ताकेको पुगोस्, यो लोले कसैलाई दुःख पीर मार्ग नपरोस् भनेर हामीले यो जुन आज हामीले पूजा आजा गरिरहेछौँ। 14 गतेदेखि हामीले यो गुम्बा वरिपरि सरसफाइदेखि लिएर हामीले के के फलफुलको आवश्यक पर्छ, हामीलाई चाहिने वस्तुहरू के के हुन् भन्ने कुरा चाहिँ हिजै हामीले जुटाएर आज हामी पूजामा संलग्न भएका छौँ। हामी इटहरीभरिको तामाङहरूले आज साँच्चै भन्नुपर्दा जे होस् मेरो विचारमा राम्रो उपस्थिति छ। यो उपस्थितिले पनि भोलि आउने तामाङहरूलाई राम्रो शुभ होस्, यसरी हामी भेला हुनुपर्ने रहेछ, हामीले यो कार्यक्रम गर्नुपर्ने रहेछ। यो कार्यक्रमले हामीलाई धेरै ज्ञान गुणको कुराहरू पनि सुनिने रहेछ अथवा पाउने रहेछौँ। यो ज्ञानले हामीलाई आफ्नो भावी सन्तानको लागि पनि अगाडि बढाउनको लागि हामीले चाहिँ नि जमर्को गरेको छौँ। यो जमर्कोले भोलि गएर हाम्रो भावी सन्तान बालबच्चाहरूलाई पनि सुस्वास्थ्य राख्नको लागि हामी सबै युवाहरू एकजुट भएर अगाडि बढ्दैछौँ। अब आज चाहिँ हामीले यो गुम्बाको पूजा सकेपछि हामी भोलि 3 नम्बरको कार्यक्रम छ, भोलिदेखि 2 दिने त्यो कार्यक्रममा हामी इटहरीभरिको तामाङहरू त्यहाँ उपस्थित हुनुपर्छ भन्ने कुरामा हामी अथवा अगाडि बढिरहेको छौँ। त्यस पछाडि पनि हामीले सोनाम लोसार के अरे चाहिँ नेपाल तामाङ घेदुङ इटहरी नगर समितिले 20 नम्बर वार्डमा कार्यक्रम राखिरहेको अवस्थामा हामी सबै तामाङहरूले त्यहाँ गएर हाम्रो कार्यक्रम हेरेर त्यो कार्यक्रममा के के कुरा बोलिन्छ, के के कुरा भन्छन् अथवा कस्तो कस्तो कुराहरू आउँदो रहेछ, ती कुराहरू सबै तामाङ युल्बाहरूले सुन्यो भने भोलि गएर चाहिँ नि हामीलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ मेरो सोच छ।